नमस्कार, म अर्जुन ज्ञवाली। जब यो नयाँ सरकार बनेको छ र विशेषतः नयाँ सरकार सँगसँगै जस्तो सुकुम्बासी पहिचानका सन्दर्भमा सिधै सरकार मातहत मार्फत जो सेनाले अग्रमोर्चामा चासो लिएको छ, यसपछि प्रश्नहरू उठेका छन्। यहाँ धेरैले त्यो सेना सक्रिय भएको हो त भन्ने कुरा उनीहरूले यो प्रश्न उठाएका छन्। यो प्रश्न उठाउने नैतिक धरातल विशेष गरी यो देशका 62-63 को प्रायोजित आन्दोलनलाई र 46 को प्रायोजित आन्दोलनलाई परिवर्तन भनेर त्यसको व्याख्या सेनाले ल्याएको गणतन्त्रको अपनत्व होइन, अपनत्व जो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले लिए, उनीहरूलाई सेनाप्रति आलोचना गर्ने कुनै पनि अधिकार छैन। किनभने संसारमै राज्य सत्ता जहाँ सेना हुन्छ त्यही नै राज्य सत्ता हुन्छ, यो संसारको ट्रेन्ड हो होइन। अब रह्यो अहिले अब यो सरकार निर्माणपछि जो सेनामाथि प्रश्न उठेका छन्, भदौ 23 र 24 को घटनापछि या सेनामाथि प्रश्न उठाउनेहरू छन्। भदौ 23 र 24 को घटनापछि होइन सेनामाथि प्रश्न उठाउने। उनीहरूमा यदि यो नैतिक धरातल थियो भने उनीहरूले 58 जेठ 19 मा यो प्रश्न उठाउने थियो होला, तर यो प्रश्न उनीहरूले कहिले पनि उठाएनन् होइन। उनीहरूले त्यति बेलाको जो 58 जेठ 19 को नेपालमा दरबार हत्याकाण्ड भयो त्यसलाई उनीहरूले पारिवारिकरण गरेर उनीहरू सधैँ त्यो षड्यन्त्रको पक्षमा उभिए। जस्तो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू 58 जेठ 19 को दरबार हत्याकाण्डको षड्यन्त्रको पक्षमा उभिए। त्यसको एउटा पहिलो उदाहरण के हो भने यो 2071 सालमा उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम। यो 71 सालको घटना म बताउँछु। पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले एउटा कार्यक्रम राखेको थियो। अब भोजन गृहमा त्यो 57 सालदेखिको निरन्तर कार्यक्रम थियो। त्यो कार्यक्रममा म पनि थिएँ, मेरै सहकर्मी मित्र पेशलजी हुनुहुन्थ्यो, खगेन्द्र सिटौला हुनुहुन्थ्यो, हाम्रो भरत बस्नेत दाई हुनुहुन्थ्यो। त्यसमा प्रमुख अतिथिको रूपमा वामदेव गौतम र अतिथिको रूपमा खुमबहादुर खड्काजी हुनुहुन्थ्यो। त्यहाँ दुवैजना हुनुहुन्थ्यो। त्यो समयमा वामदेवजी त्यहाँ 1.5 घन्टा उहाँले आफ्नो भाषण गर्नुभयो। त्यसमा उहाँले के भन्नुभयो भने, किनभने उहाँ त अब 54 सालमा एमाले विभाजन भयो, एमाले विभाजन भइसकेपछि उहाँहरूको पार्टी चाहिँ नेकपा माले थियो। 56 सालमा माले 0 सिट लियो, अहिलेको जस्तो समानुपातिक थिएन, एक सिट पनि जितेन र वामदेवजी संसदभित्र हुनुहुन्न थियो, बाहिर हुनुहुन्थ्यो। उहाँले एउटा शब्दावली त्यहाँ बोल्नुभएको छ, म दरबार हत्याकाण्डको समयको त्यो छानबिन आयोगको प्रतिवेदनलाई पनि स्वीकार्दैन, किन त्यति बेला हामी एमालेबाट विभाजित भएर माले बनेका थियौँ र हाम्रो पार्टीको संसदमा प्रतिनिधित्व थिएन। अब त्यसपछिको सरकारले, किन त्यति बेला गिरिजाप्रसाद कोइरालाको सरकार छ, मेजोरिटीको सरकार छ, सभामुख तारानाथ राणाबाट हुन्छ त्यति बेला, अहिले पनि अब मिडियाकर्मीहरू गएर लिन सक्नुहुन्छ, वामदेवजी पनि अहिले त्यहीँ हुनुहुन्छ, लिन सक्नुहुन्छ। मैले यो काङ्ग्रेस एमाले र पूर्व माओवादीलाई भनिरहेको छु र काङ्ग्रेस एमाले र पूर्व माओवादीका क्याडरहरूले यो राम्रो गरी सुन्नुहोस्। यो 71 साल यो पुस महिनामा भोजन गृहमा भएको कार्यक्रममा वामदेव गौतम बोल्नु भएको छ। उहाँले के भन्नुभयो भने, अब तत्कालीन अवस्थामा राजा वीरेन्द्रको त्यत्रो हत्या भयो, संसदले संवेदना पनि दिएको छैन होइन। जस्तो एउटा तपाईँको चाहिँ संसद अधिवेशन बसेर के भन्दाखेरि संवेदना श्रद्धाञ्जली हुन्छ नि, त्यति बेलाको नेपालको संसदले समवेदना श्रद्धाञ्जली पनि के भन्दा राजा वीरेन्द्रलाई दिएको छैन, जबकि निर्वाचित पार्लियामेन्ट छ, निर्वाचित प्रधानमन्त्री छन् होइन। सबै तपाईँको के भन्दा 47 को संविधान अनुसारको सिस्टम छ, तर समवेदना संसदले दिएको छैन। भनेपछि त्यो काङ्ग्रेस एमाले र माओवादीलाई सेनामाथि प्रश्न उठाउने चाहिँ तपाईँको अब गिरिजाप्रसाद कोइरालाले पनि सधैँ के भने, सधैँ ग्रान्ड डिजाइन भने, तर कहिले पनि बोलेनन् यो विषयमा।
होइन? म ग्रान्ड डिजाइन खोलिदिउँ, म ग्रान्ड डिजाइन खोलिदिउँ, होइन? अक्सिजन थोतेर आत्महत्या गर्ने त भन्दा त्योभन्दा पूर्व यसो आफ्नो विश्वसनीयलाई बोलाएर यो कुरा सार्वजनिक गरिदिए भए पनि हुन्थ्यो नि, त्यो गरेन। किन प्रश्न त उनीमाथि पनि उठ्छ, गिरिजाप्रसाद कोइराला माथि पनि प्रश्न किन उठ्छ भन्दा दरबार हत्याकाण्डभन्दा पूर्व त्यहाँ रहेको डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको प्रहरी बिट हटाउने निर्णय त्यो त सरकारले गर्यो नि। प्रधानमन्त्री गिरिजा छन्, गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल छन्, होइन? अब संसदमा संवेदना समेत नदिएको प्रश्न त के भन्दा रक्षा प्रधानमन्त्री तथा रक्षा मन्त्री त गिरिजाप्रसाद कोइराला छन्, उनीमाथि उठ्छ, त्यति बेलाको पार्लियामेन्टमाथि उठ्छ। उनले सधैँ त्यो बार्गेनिङ गरे विदेशी शक्तिसँग, तर कहिल्यै पनि उनले त्यो विषयवस्तु उठान गरेनन्। यसकारण अब त्यो हत्याकाण्डलाई, त्यो षड्यन्त्रपूर्वक भएको हत्याकाण्डलाई त्यो जुन घेरामा, अब किन भन्दा त्यो प्रश्न छ नि त्यहाँ, अनि त्यहाँ त के भन्दा गोरखनाथ गण र कालीबा गण छ दरबारभित्रको, होइन? अब राजाका एडिसीहरू छन्, सैनिक सचिवालय छ, त्यत्रो सेना छ, त्यसभित्र भएको छ नि घटना। तर त्यसलाई कसरी तपाईँको चाहिँ के भन्दा प्रपगण्डा गरियो, त्यो प्रपगण्डा कसले गरे र त्यो मूल हत्याकाण्डलाई ढाकछोप गर्ने काम कसले गरे भन्दा काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले गरे र यिनीहरूले त्यो हत्याकाण्डलाई अनुमोदन गरे, त्यो हत्याकाण्ड गर्ने शक्तिले अनुमोदन गरे काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले, होइन? र यहाँका फन्डिङ बुद्धिजीवीहरूले त्यो हत्याकाण्ड गर्ने शक्ति केन्द्रलाई अनुमोदन गरे, यहाँका फन्डिङ लेखकहरूले त्यसलाई अनुमोदन गरे, त्यसलाई अनुमोदन गर्नेहरू कान्तिपुर हिमाल जस्ता तपाईँको र यिनका नोकरहरू पनि त्यसलाई अनुमोदन गर्नेहरू हुन्, होइन? र जस्तो यहाँको फन्डिङ बुद्धिजीवी मिडियादेखि लिएर काङ्ग्रेस, एमाले र पूर्व माओवादीले त्यसलाई अनुमोदन गरिदिएको हुनाले हाम्रा आवाजहरू कमजोर भए त्यति बेला। हामीले त्यति बेला उठाएका हौँ, दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेना लिनुपर्छ र अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ, चीन र रुसलाई सामेल गरेर, होइन? मैले त यो कुरा सुशील कोइरालालाई भेटेर, प्रचण्डलाई भेटेर, केपी ओलीलाई भेटेर भनेको छु, होइन? उनीहरू के भन्दा टाउको चाहिँ हल्लाउने, तर यो विषयमा मौन रहने, किन भन्दा उनीहरू पनि तत्शक्ति केन्द्रसँग जोडिएका थिए र त्यसको सुरक्षामा उनीहरूले आफूलाई सधैँ सुरक्षित ठानेका थिए, होइन? त्यो थियो यिनीहरू। त्यसकारण अहिले प्रश्न यिनीहरूले जो गर्छन्, प्रश्न उनीहरूले चाहिँ के भन्दा उठाउने गरेका छन् सेनामाथि। यो प्रश्न सेनाको व्यक्तिको कुरा होइन, सेना भनेको संस्थागत हो कि होइन? त्यहाँ प्रज्वल शमशेर जबरा छन् कि, त्यहाँ रुक्माङ्गद कटुवाल छन् कि, त्यहाँ अशोकराज सिगदेल हुनुहुन्छ कि, त्यहाँ राजेन्द्र छेत्री हुनुहुन्छ कि, प्रश्न व्यक्तिको होइन, प्रश्न त्यो संस्थाको होइन। त्यसले हामीले उठाएको भनेको के भन्दा एजेन्डाको कुरा उठाएको, हामीले व्यक्तिको कुरा उठाएको होइन, होइन? यहाँ तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डको समयमा प्रज्वल शमशेरलाई देखाएर चाहिँ तपाईँको चाहिँ के भन्दा अरू सबै चोखिन खोज्ने होइन, अब अन्य घटनाहरूमा अरूलाई देखाएर चोखिन त्यो होइन, त्यो संस्थागत हो, होइन? त्यसले हामीले उठाएको कुरा एजेन्डाको कुरा त्यहाँनिर हो। अब यो आजको सिचुएसन कसले ल्याएको हो भन्दा जसले दरबार हत्याकाण्डलाई अनुमोदन गरे, होइन? त्यो अनुमोदन त्यति बेलाको सरकारले गर्यो। गिरिजाप्रसाद कोइरालाको सरकार थियो, प्रमुख प्रतिपक्षी नेकपा एमाले थियो, होइन? र दरबार हत्याकाण्डलाई पारिवारिकरण गरेर प्रपगण्डा गर्ने माओवादी थियो। यो तिनैले त्यो दरबार हत्याकाण्डलाई अनुमोदन गरेका छन्, होइन? र त्यो अनुमोदन गरेकाहरूलाई यो आलोचना गर्ने नैतिक अधिकार र नैतिक धरातल छैन, होइन? यहाँनिर है। अब रह्यो अहिले जो सुकुम्बासीदेखि लिएर यो सेनाले यो लगत जो खोजेको छ, यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ, किनभने सेना राष्ट्रको हो, राष्ट्रको विषयमा उसले राष्ट्रिय हितको विषयमा चासो लिनुलाई सकारात्मक रूपमा लिनुपर्छ, होइन? जस्तो हाम्रो के हो भन्दाखेरि दरबार हत्याकाण्डको सुरक्षा जिम्मेवारी पनि सेनाले लिनुपर्छ, होइन? त्यसबाट चाहिँ के भन्दा तपाईँको चाहिँ भाग्न चाहिँ सेना चाहिँ पाउँदैन, होइन? र यो अहिले जो चासो लिएको छ, विरोधकोलाई विरोध नगरौँ, यो चाहिँ नेगेटिभ होइन, यो सकारात्मक। यो किन उसले तपाईँको चाहिँ अब यो चासो उसले लिँदाखेरि अहिलेका दलहरूको टाउको दुखाइ किन?
काङ्ग्रेस एमाले पूर्व माओवादी फन्डिङ बुद्धिजीवी र तपाईँको जुन अहिलेका दलीय टोले गुन्डाहरूको यसमा तपाईँको जुन उनीहरूलाई चाहिँ आक्रोश चाहिँ किन, उनीहरूलाई किन आक्रोश छ यहाँनिर सेनाप्रति भने उनीहरूको रक्षा नगरिदिएको हुनाले, यिनीहरूको तपाईँको जुन के भन्दा लुटको तपाईँको जुन के भन्दा राज्य सत्ता उसले रक्षा गरिदिएको भए एकदम सेना लोकतान्त्रिक, यिनीहरू फेरि एकदम परिवर्तनकामी, गणतन्त्र त सेनाले ल्याएको छ, फेरि यी गणतन्त्र हामीले ल्यायौँ भन्ने, फेरि सेनाले गणतन्त्र ल्याए पनि नभन्ने होइन। एउटा त्यो प्रचण्ड भन्ने चाहिँ तपाईँको जुन भ्रष्ट, यसको क्यान्टोनमेन्टको 4.5 अरब घोटालाको तपाईँको के भन्दा पहिलो अब खोज पत्रकारिता मार्फत सार्वजनिक गर्ने माधव बस्नेत त अहिले पनि हुनुहुन्छ होइन, यो भ्रष्टको होइन, यो अपराधीको होइन। अब ओलीका त तमाम छन्, एउटा मात्रै मुद्दा छैन, त्यो तपाईँको गिरिबन्धु टी स्टेट मात्रै होइन, अनि शेरबहादुरहरूका त अब तमाम, यिनीहरू भनेको रक्षा नगरिदिएको आक्रोश हो। अब यो अहिलेको तपाईँको जुन यो लगत सङ्कलन उसको के हो भने त्यो त स्थानीय जस्तो अहिलेको भन्दा नागरिकता उसले कहाँबाट लिएको छ, किन हिजोको जस्तो त छैन। अहिले त के भन्दा अब तपाईँको जुन के भन्दा कम्प्युटराइज भएको छ, ठ्याक्क उसको कहाँ छ, कति जग्गा जमिन के छ भन्ने कुरा त सबै कुरा चाहिँ लगत चाहिँ आउँछ होइन। अब यहाँ ऊ के भन्दा सहर र बजारमा सुकुम्बासीको नाममा जग्गा ओगटेर बसेको छ होइन, उसको जग्गा त छ नि त्यहाँ स्थानीय तहमा, तर यहाँ त ऊ सुकुम्बासी बनाएर त कसको आडमा गरेको छ भन्दा त्यो पार्टी संरचनाको आडमा होइन। त्यसकारण त्यो वास्तविकतालाई, त्यो वास्तविकताको पहिचानका निमित्त यो कुरा अगाडि ल्याइएको होइन। त्यो वास्तविकताको पहिचानका निमित्त स्थानीय तहसम्म अहिले सेनाले यो लगत खोज्नुको कारण के भन्दा त्यो वास्तविकताको पहिचानका निमित्त। फेरि यो समस्या जस्तो यहाँ के छ भन्दा यो समस्यासँग अरू पनि जोडिएको छ, जस्तो रोहिङ्गा यसैमा जोडिएको छ, जस्तो अहिले तपाईँको जुन के भन्दा बङ्गलादेशबाट भित्रिएका रोहिङ्गाहरूदेखि लिएर यी जो विदेशी शरणार्थीहरू हुन् यिनीहरू पनि कहाँ बसेका छन्? युएनएचसिआरले अब जो प्रतिवेदन सार्वजनिक गरेको छ होइन, र त्यसका आधारमा यिनीहरूको वासस्थान पनि कहाँ हो भन्दा यही किसिमको सुकुम्बासी बस्तीको आवरणमा यिनीहरू जस्तो रोहिङ्गा भयो, अब जस्तो टिबेटियनहरू भयो होइन, त्यस्तै गएर जस्तो यो एमएनओ मिसन चलाउनेहरू होइन, जस्तो चर्च मिसन चलाउनेहरू। अब यसको पनि के हो भन्दाखेरि सेन्टर कहाँ हो भन्दा यिनीहरूको पनि तपाईँको चाहिँ संरक्षित सेन्टर त्यही नै हो होइन। यहाँ अहिले यहाँनिर तपाईँले चाहिँ हेर्दाखेरि हामीले अहिले इन्टरनल मात्रै हेरेका छौँ, बाह्य हेरेका छैनौँ होइन। जस्तो यो देशलाई गृहयुद्धमा लैजान र यहाँ साम्प्रदायिक भड्काव सिर्जना गरेर, जातीय भड्काव सिर्जना गरेर मुलुकलाई अर्को द्वन्द्वमा लैजानका निमित्त जुन किसिमले टिओबी, रोहिङ्गा, एमएनओ, आरएसएस र यो जो टिओबीको ब्यानरमा दलाई लामा बौद्धिस्टहरू, यिनीहरूको सेन्टर पनि के हो भन्दाखेरि ठ्याक्कै यो सुकुम्बासीको नाममा भनौँ, सुकुम्बासी त त्यहाँ को छ र त्यो सुकुम्बासीको नाममा राखिएका बस्तीहरू हुन् होइन, बस्तीहरू हुन्। त्यसकारण यो सेनाले खोजेको यो डाटा जो उसले स्थानीय तहबाट खोज्यो, स्थानीय तहबाट त्यो लगत खोज्ने बित्तिकै यो सबै कुरा आउँछ। जस्तो आरएसएस मिसन चलाउनेहरू कहाँनिर बसेका छन्? प्रश्न यहाँ तपाईँको भन्दा चर्च या रोहिङ्गाको मात्रै छैन कि जस्तो यो आरएसएसको नाममा जस्तो यो ओम शान्ति, यो साई बाबा, यो हरेराम हरेकृष्ण, यो सन्त कबीर, यो रामपाल होइन, यो संरचना पनि छ कि यहाँभित्र होइन। यो रोहिङ्गा, यो जस्तो यो अहिले देखिएको चर्चको भनेको एमएनओ संरचना भयो, जस्तो रोहिङ्गा संरचना पनि छ, त्यो देशैभरि छ। त्यो तपाईँले मेचीबाट महाकालीसम्म जानु, त्यो तपाईँको यसलाई विस्थापित गर्नका निमित्त त स्थानीय तहबाट लगत सङ्कलन नगरिकन कसरी विस्थापित हुन्छ? त्यसले यो विरोधको लागि विरोधको औचित्य छैन।
यहाँनिर। किनभने नेपाली नागरिक हो, उसको तपाईँको के भन्दा उसले जुन ठाउँबाट नागरिकता लिएको छ, जुन जिल्लाबाट नागरिकता लिएको छ, जुन जिल्ला प्रशासन कार्यालयबाट नागरिकता उसले लिएको छ, उसको त्यो ठाउँमा उसको परिवारको हैन जग्गा जमिन छ कि छैन र उसले के गरिरहेको छ र उसका गतिविधि के हो, त्यो हुने बित्तिकै वास्तविक सुकुम्बासी एकातर्फ पहिचान हुन्छ भने अर्को यो सुकुम्बासी एरियामा आएर जो रोहिङ्गादेखि तपाईँको त दलाई लामादेखि यो आरएसएसदेखि टिओबीसम्म यो गुम्बा, यो हामीले तपाईँले हेर्दा गुम्बामा मात्रै हेरेका छौँ होइन, जस्तो हामीले मस्जिदमा मात्रै हेरेका छौँ, हामीले चर्चमा मात्रै हेरेका छौँ क्या, यो बस्तीभित्र यसरी प्रवेश गरेका छन् उनीहरू होइन। त्यसैले त्यहाँनिर अहिले यो भर्खरै एकजना मित्रले चाहिँ सम्प्रेषण गर्नुभएको थियो, यो लगभग काठमाडौँको यो नयाँ बस पार्क त्यो एरियामा त रोहिङ्गाहरूले सडकमा एकदम आतङ्क सिर्जना गर्ने, उनीहरूले झोलै खोस्ने, जस्तो पशुपतिका बाँदरले फलफुल खोस्या जस्तो त्यहाँ झोलै खोसिदिने होइन। अब यो किसिमको गतिविधि त्यहाँ भइरहेको छ भन्ने कुरा छ होइन। अब यो ओली सरकारको समयमा चाहिँ यी सबै प्रवेश, यो ओली देउवा सरकार प्रचण्ड सरकारका समयमा सबै चाहिँ के भन्दा चाहिँ यिनीहरू चाहिँ प्रवेश गरेका छन्। यो समस्या के छ भन्दा अब जस्तो यो सुकुम्बासी बस्तीको नाममा रोहिङ्गाहरू र एमएनओहरूदेखि लिएर टिओबीहरूदेखि लिएर आरएसएसहरूको यो जो छ यो मेचीबाट महाकालीसम्म छ। जस्तो बर्दियामा जानुहोस्, नेपालगञ्जमा जानुहोस्, कपिलवस्तुमा जानुहोस् होइन, त्यो बोर्डर एरियामा तपाईँ जानुहोस्, यो समस्या त देशव्यापी छ। प्रश्न अहिले तपाईँको काठमाडौँको अहिलेको के भन्दा थापाथली र मनहराको यो एउटा सानो एरिया मात्र हेरेर त हुँदैन, यो विकराल समस्या त देशव्यापी छ होइन। त्यसले अब यहाँ विदेशी खेलेको कहाँबाट? विदेशीहरू खेलेको त त्यहीँबाट हो नि एउटा। दोस्रो काङ्ग्रेस एमाले र माओवादीका तपाईँको झन् सबै भूमाफियाहरू कहाँ छन् भन्दा त्यहीँ छन् होइन। जस्तो तपाईँको देखियो नि थापाथलीमा यो सुकुम्बासीको नाममा 1,70,000 30,000सम्म भाडा होइन टहरा बनाएर त्यो टहरालाई भाडामा दिएर भाडा असुल्नेहरू ती भूमाफियाहरू, ती वास्तविक सुकुम्बासी थिएनन्, वास्तविक भूमाफियाहरू थिए। ती भूमाफियाहरू रहेको कुरा त अहिले त बाहिर आयो, यो त इन्टरनल कुरा आयो होइन। अब यसभित्रको रोहिङ्गा कति छन्? जस्तो पूर्वमा तपाईँ चाहिँ जान्नुहुन्छ भने तपाईँले विशेष गरेर काँकडभिट्टाबाट तपाईँ चाहिँ झापा हुँदै त्यो पूर्वी क्षेत्रमा हेर्नुहुन्छ भने त्यहाँ एमएनओको बाहुल्यता छ। तपाईँ अब बर्दिया नेपालगञ्ज यो एरियामा तपाईँको कपिलवस्तुको साइडमा जानुभयो भने रोहिङ्गाहरू छन्, रूपन्देही त्यो साइडमा जानुभयो भने रोहिङ्गाहरू चाहिँ के भन्दा इन्ट्री गरेका छन् त्यो सुकुम्बासी बस्तीभित्रै होइन। अब आरएसएसहरू त एक किसिमले इन्ट्री गरेको छ त्यहाँ पनि। यसले के ल्याउँछ? यसले त साम्प्रदायिक दङ्गा ल्याउँछ। भोलि देशमा साम्प्रदायिक भड्काव कहाँबाट आउँछ? साम्प्रदायिक भड्काव देशमा कहीँबाट आउँछ भने यो अबको अवस्थामा त्यही सुकुम्बासी बस्तीबाट साम्प्रदायिक भड्काव आउँछ होइन। यो सबभन्दा खतम। त्यसकारण जस्तो अहिले हर्क साम्पाङ यो किन उभिए यसको पक्षमा? तपाईँ यहाँ भन्नुहोस्, हर्क साम्पाङको तपाईँको चाहिँ त्यो ऊ किन उभिए? उनलाई त तपाईँको सुकुम्बासीको चिन्ता होइन, त्यो तपाईँको मुभमेन्टको चिन्ता हो। जस्तो यलम्बरवादीहरू किन उभिए त्यहाँ होइन? जस्तो यो पहिचानको नाममा आउने माओवादी, जस्तो तपाईँ यही देखियो नि, तपाईँको झन् गोपाल किराँतीहरू रहेछ यो अब मनाराम होइन, गोपाल किराँती नै रहेछन् नि। उनी त चर्च कनेक्टेड मान्छे हुन्, यो कुनै लुकेको कुरै छैन नि। उनले आफूले पछाडि किराँती लेखेर हुन्छ र। जस्तो हर्क साम्पाङ आफूलाई चाहिँ के भन्दा यलम्बरको ब्यानर देखाएर होइन, उनका हिजोका सबै कुराहरू हामीसँग सुरक्षित छन् होइन। यिनीहरूको छटपटाट भनेको यो हो होइन। किन नेपाललाई जस्तो अस्थिर मुभमेन्ट गराउनका निमित्त यो सुकुम्बासीको नाममा, सुकुम्बासी होइन यो भूमाफियाहरू हुन्, यो चाहिँ प्रयोग गरिएको थियो। र जस्तो कुनै आन्दोलन गर्नु पर्यो भने सबभन्दा पहिलो के भन्दा त्यो सुकुम्बासीको नाममा जो भूमाफियाहरूले कब्जा गरेको ठाउँ छ नि त्यो त्यहाँ त्यो भूमाफिया जान्छ र उसले चाहिँ पैसा दिन्छ, त्यसपछि ल यति मान्छे चाहिँ नि यहाँ चाहिँ उतार्ने भनेपछि त्यसपछि त्यसरी सुनियोजित रूपमा होइन त्यो के भन्दा देशमा अराजकता सिर्जना गर्ने यो वास्तविक अखडाहरू पनि यिनीहरू चाहिँ बनेका थिए। त्यसले यो लगत जो सेनाले स्थानीय तहसम्म यो लगत सङ्कलन गर्दैछ, विशेष गरी देशभरिका यो प्रायोजित भूमाफियाहरूले निर्माण गरेको सुकुम्बासी बस्तीको त्यो गर्नुको मूल कारण त्यो। जस्तो भोलि देशमा के भन्दा साम्प्रदायिक भड्काव या साम्प्रदायिक द्वन्द्व सिर्जना भयो भने त्यसबाट को प्रभावित हुन्छ भन्दा प्रभावित त देशको सुरक्षा निकाय हुन्छ। जस्तो भारतमा तपाईँले हेर्नुभयो भने जब नरेन्द्र मोदीले के भन्दा इजरायली सुरक्षाको कुरा ल्याए, इजरायली सुरक्षाको कुरा ल्याउने बित्तिकै भारतीय स्थल सेना अध्यक्षहरूले त्यसको चाहिँ प्रतिरोध गरे। पहिलो प्रतिरोध त्यसको चाहिँ मनोज मुकुन्द रणवेले गर्नुभयो होइन, किनभने त्यो इजरायली तपाईँको चाहिँ जो स्कुलिङ छ त्यो त के भन्दा जातीय विष फैलाउने छ, घृणा फैलाउने छ। त्यो यदि भारतको सेनाभित्र प्रवेश गर्यो भने त्यसले होइन भारतलाई के भन्दा तहस नहस पार्छ। यो मनोज मुकुन्द रणवेको तपाईँहरूले चाहिँ त्यो हेर्नु होला। अब यहाँ पनि गराउनु के हो भन्दाखेरि त्यही खोजिएको होइन, यहाँ पनि तपाईँको सिर्जना त त्यही गराउन खोजिएको नि त होइन। त्यसको निमित्त उनीहरूले के भन्दाखेरि जस्तो यहाँको रैथानेलाई विस्थापित गर्ने र आयातितहरूलाई स्थापित गरेर साम्प्रदायिक द्वन्द्व सिर्जना गर्ने होइन, त्यसको तपाईँको चाहिँ आधार, त्यसका जगहरू के हुन् भन्दा अहिलेका तमाम यी जति पनि छन् यी सुकुम्बासी बस्तीहरू भनेका त्यसका चाहिँ जगहरू हुन्। र अब तपाईँको स्थानीय तहबाट त्यसको लगत लिने बित्तिकै त्यो लगतले वास्तविक आन्तरिक सुकुम्बासीको कुरा मात्रै होइन, जो विदेशीहरू आएर त्यहाँ बसेका छन् अनि जस्तो रोहिङ्गा, एमएनओ, टिओबीहरू पनि जो जुन किसिमले त्यहाँ उनीहरूले के भन्दा आश्रय लिएर बसेका छन् त्यसको पनि लगत आउँछ होइन। त्यसको पनि के भन्दा त्यो सङ्ख्या पनि त्यसबाट पत्ता लाग्ने र दीर्घकालीन रूपमा जुन नेपालमा चाहिँ साम्प्रदायिक भड्काव सिर्जना गर्ने चाहिँ रणनीति यो सुकुम्बासी बस्तीलाई केन्द्रित बने अब बाहिर देख्दा बडा राम्रो छ, अब सुकुम्बासीहरू बसेका छन् भन्ने छ, त्यहाँ भित्र के भएको छ भन्ने कुरा होइन, भित्र कस्तो तपाईँको चाहिँ त्यो सुकुम्बासीको आवरणमा भित्री रणनीति के छ भन्ने कुरा हो होइन। त्यसले यसको निमित्त हो, त्यसले यसलाई नकारात्मक रूपमा अब लिन चाहिँ जरुरी चाहिँ छैन, विरोधको नाममा विरोध गर्न चाहिँ जरुरी छैन। त्यसकारण पहिला सेनाको आलोचना गर्ने काङ्ग्रेस, एमाले, माओवादी, फन्डिङ बुद्धिजीवी, पत्रकार यिनीहरूले के भन्नु पर्यो भने गणतन्त्र हामीले ल्याएको होइन, गणतन्त्र सेनाले ल्याएको भनेर उनीहरूले भन्नु पर्यो। त कटवालजीले लेख्नु भएकै छैन यो। जसमा मैले राजेन्द्र थापाजीको एउटा टिप्पणी हेरेँ, उहाँ कहाँनिर हुनुहुन्छ भने सेनाभित्रको एउटा तपाईँको चाहिँ नेतृत्व गरेकोलाई उ गरेर उहाँले चाहिँ के भन्दा अरू सबै चोखो छ भन्ने देखाउन खोज्नुहुन्छ। राजेन्द्र थापाजीले के बुझ्नुहोस् भने व्यक्तिको कुरो होइन कि संस्थाको कुरा हो होइन, संस्थागत कमजोरी करेक्सनको कुरा। तपाईँले व्यक्तिको कुरा गर्नुभएको छ, तपाईँ आफै सेनाभित्र कारवाही परेर बाहिर निस्किया मान्छे हो होइन। मैले तपाईँको हेरेको छु, तपाईँको तिनी गीत कविता पनि हेरेको छु, तपाईँको भाषा हेरेको छु, तपाईँ नेपाली भाषा मास्ने भाषा प्रयोग गर्नुभएको छ होइन। त्यो तपाईँले कति चाहिँ बुझ्नु भएको छ, तपाईँ सेनाभित्र कारवाही भएर निस्किया हो, अनि यो कुरा हामी बुझ्छौँ होइन। तपाईँ हिजो एमसिसीको पक्षमा नाङ्गै बोल्दै हिँड्ने होइन होइन। सेनाको जनरल भनेको रिटायर भए पनि त्यो हुँदैन कि, त्यो सेना नै हुन्छ, सामान्य हो, संस्थागत कुरा हो यो होइन, व्यक्तिको कुरा होइन, होइन, संस्थागत कुरा हो। स्वयं कटवालले लेख्नु भएको छ होइन, गणतन्त्र तपाईँको के भन्दाखेरि ल्याउन मैले भूमिका निभाएँ भनेर त्यो त स्वीकार्नु पर्यो नि काङ्ग्रेस, एमाले र माओवादीले। मैले गणतन्त्र ल्याएँ, म यति वर्ष जेल बसेर गणतन्त्र ल्याएँ होइन। जेल त हामी बस्यौँ परिवर्तनको लागि, तर गणतन्त्र हाम्रो बलबुत्ताले आएको होइन, मूल हामी होइन, मूल के भन्दा सेनाले ल्यायो। अब हामी गणतन्त्रको लागि हिजो जेल सेल बस्या हुनाले त्यसलाई हामीले स्वीकार्यौँ भन्नुहोस् न बरु। तपाईँहरू त भन्दा हामीले ल्यायौँ भनेर हिँडिराख्नु भएको छ होइन। त्यत्रो गणतन्त्र ल्याउनेले प्रश्न छैन। प्रचण्डले त रुक्मागत कटवाललाई कारवाही गरेका हुन् नि, त्यति बेलाको प्रचण्ड त प्रश्न अहिलेको सेनाको मात्रै होइन क्या। किन अहिले तपाईँहरू यो सेनाले लगत लिँदाखेरि टाउको दुखाउनु भएको छ? त्यति बेला अब राजा फाल्यौँ भन्नुभयो तपाईँहरूले, तपाईँहरूले यो पनि भन्नुभएको छ नि, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र आएको भन्ने पनि तपाईँहरूलाई चाहिँ के भन्दा छैन, गणतन्त्र मैले ल्याएको भन्ने छ। ओली जस्तो बेकुफ, प्रचण्ड जस्तो बेकुफले ल्याएको गणतन्त्र हो यो, गिर्जा जस्तो बेकुफले ल्याएको गणतन्त्र हो यो, होइन? राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, त्यसपछि अब सेनाले छोडिदियो, गणतन्त्र आयो। अब हामी त सिद्धान्त त गणतन्त्रवादी नै थियौँ, स्वीकार्यौँ भन्नुहोस् न बरु। यथार्थलाई ढाकछोप गरेर परिवर्तनको आवरणमा होइन ती षड्यन्त्रहरूलाई ढाकछोप गर्ने तपाईँहरूले हो आज यो अवस्था ल्याएको। त्यसले यो स्वाभाविक हो होइन, यो अस्वाभाविक चाहिँ होइन। जस्तो कटवाल प्रकरण तपाईँले हेर्नुहोस्, प्रचण्डसँग त्यति बेला अब 19,000 त क्यान्टोनमेन्टमा थिए, नक्कली नै भए पनि 19,000 थिए नि त। 19,000 जनमुक्ति सेना भनेर चाहिँ के भन्दा अब राष्ट्रसङ्घले नै त्यसलाई चाहिँ मान्यता दिएपछि त अब नक्कली हामीले भनेर त नक्कली त नक्कली हो होइन, अब नक्कली त नक्कली थियो। त गिरिजाले के भन्दा यो सेनालाई काउन्टर दिनका निमित्त फेरि राजाले सेनातर्फ गर्लान्, तपाईँहरूले चाहिँ यो लडाकुको सङ्ख्या बढाउनुहोस् भनेर भने। भनेपछि हतियार 3-4 हजार अनि लडाकु चाहिँ तपाईँको 35,000 हुन्छ होइन, अनि अरू हतियार खोलाले बगायो भने प्रचण्डले, उनको भनाइ हेर्नुहोस् न, किन त थिएन नि त, त्यो 3-4 हजार लडाकु थिए, तर 35,000 तयार गरे। अब 35,000लाई तपाईँको के भन्दा 19,000मा उनीहरूले झारे, त्यो नक्कली लडाकुलाई मान्यता दियो युएनले। इयान मार्टिन त्यति बेला अब अनमिनको तर्फबाट इयान मार्टिन थिए। अब 19,000 नक्कली भए पनि जनमुक्ति सेना थियो, प्रचण्ड आफै प्रधानमन्त्री होइन। तर कटवाल प्रकरणमा तपाईँको चाहिँ नि उनी जब कटवाललाई उनी कारवाही गर्ने तहमा गए, उनी त्यही प्रकरणबाट राजीनामा दिन बाध्य भए होइन। सत्ता कहाँ रहेछ त? त्यो रामवरण यादवले तपाईँको चाहिँ के भन्दा कटवाल रामवरण यादवले त एउटा त्यसलाई चाहिँ के भन्दाखेरि देखिएको मात्रै होइन, भनेपछि कहाँ रहेछ त सत्ता? त सेनासँग थियो नि त। राजा प्रचण्डले, राजा फाल्ने प्रचण्डले एउटा सेनाको सिपाही प्रयोग गर्न तपाईँको सेना ऊ चेन्ज गर्न किन सकेन? सत्ता त उसँग थिएन नि त, जबकि उसको 19,000 सेना क्यान्टोनमेन्ट पनि छ, भने कहाँ थियो त? अनि त्यो गणतन्त्र मैले ल्याएँ भनेर, गणतन्त्र त के भन्दा सेनाले नै ल्याएको थियो होइन। सेनाले गणतन्त्र ल्याएको भन्ने कुरा त भारतीय विदेश सचिव श्याम शरणले पनि एक्सपोज गरिदिएका छन् नि प्यारजङ थापाको विषयमा। यो त संस्थागत कुरा हो नि। यो राजेन्द्र थापाजीहरू अथवा हाम्रो यो तपाईँको चाहिँ के भन्दा प्रेमसिंह बस्नेतजीहरूले अथवा जङ्गी अड्डाले वक्तव्य जारी गर्दैमा तपाईँको चाहिँ के भन्दा इतिहासका यी रेकर्डेड कुराहरू चाहिँ हराउँछन् र इतिहास त 150 वर्षको त हुँदैन नि होइन। इतिहासमा त त्यो कुरा रेकर्डेड रहन्छ नि होइन। यहाँ तपाईँको कटवालले पुस्तक लेखेर अथवा तपाईँको चाहिँ के भन्दा विवेक शाहले पुस्तक लेखेर दिपेन्द्रलाई चाहिँ तपाईँको चाहिँ हत्यारा साबित गरेर अनि प्रज्वल शमशेरलाई जोगाएर जोगिन्छ र यहाँ होइन, जोगिँदैन नि। इतिहासका रेकर्डहरू त छन् नि। अनि त्यस्तो प्रश्न तपाईँको चाहिँ यहाँनिर हो होइन। त्यसले यो अहिलेको जो अब अघोषित या घोषित, तपाईँ यसलाई घोषित भने पनि भन्नुहोस्, अघोषित भने पनि भन्नुहोस् होइन, यो अस्वाभाविक होइन। त्यसले यसको जिम्मेवारी पुराना दलहरूले लिनुपर्छ। जस्तो पुराना दलहरूले कहिले पनि यथार्थतालाई स्वीकारेनन्। त आजको परिणाम के हो? आजको परिणाम त्यसको परिणाम हो। अब विष रोपेर तपाईँको जुन अमृत त फल्दैन, उनीहरूले रोपेको विष झाँगी हो, त्यो विशाल वृक्ष भयो अहिले। तर विष कसले रोपेको थियो भन्दा उनीहरूले रोपेका थिए। त्यसकारण प्रश्न 1, दरबार हत्याकाण्डपछि हेड अफ the state राजाको त्यत्रो हत्याकाण्डमा मृत्यु हुँदा त्यति बेलाको संसदले किन संवेदना वक्तव्य पनि जारी गरेन होइन, र संसद बैठकमा त्यो संवेदना किन दिएन? त्यसको जवाफ गगन थापाहरूले दिनुपर्छ, किनभने अहिलेको आधिकारिक काङ्ग्रेस भन्ने उहाँहरू हुनुहुन्छ। त्यति बेला कङ्ग्रेसको सरकार छ, प्रधानमन्त्री गिरिजाप्रसाद हुनुहुन्छ, सभामुख राणाबाट हुनुहुन्छ, यो जवाफ दिनुपर्छ। दोस्रो, राजा फाले भन्ने प्रचण्डले कटवाललाई कारवाही गर्दा किन राजीनामा दियो? राजा तिमीले फालेको कि विदेशीले फालेको? यसको जवाफ मैले गणतन्त्र ल्याएँ भनेर हिँड्ने माओवादी सीमापार आतङ्ककारी आवाराहरूले यसको जवाफ दिनुपर्छ। वास्तविक गणतन्त्र के भन्दा त्यति बेला सेनाले ल्याएको थियो, त्यो कटवालले आफैले लेखेका छन्, यो जवाफ चाहिँ के भन्दा दिनुपर्छ है। तेस्रो, राजतन्त्र र धर्मको नाममा रोटी सेक्न हिँडेको हैन राष्ट्रघाती महाकाली सन्धिका मतियार कुख्यात मण्डलीहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा पहेँलो कात्रो भिरेर हिँडेका यी हैन मुलुकलाई आरएसएसकरण गर्नका निमित्त क्रियाशील रहेको यो पंक्तिले जवाफ दिनुपर्छ। राजाले बेबी किङ र कल्चरल किङ किन अस्वीकार गर्नुभयो हैन, त्यो कुरा किन बोल्दैन? पण यो प्रक्रिया के हो हैन, यसलाई अनुमोदन उनीहरूले गरेको होइन हैन, यो त सबै कुरा सेना मार्फत भएको छ। यो कुनै लुक्यो भनेपछि अहिले सेना मार्फत हुनु कि नहुनु कुरा भयो, अहिले त बरु सकारात्मक भएको छ भन्नुहोस् यसलाई। यो जस्तो हो नक्कली सुकुम्बासी सुकुम्बासी हुन् कि होइनन् भन्ने लगत सेनाले सङ्कलन गर्नु त यो त सकारात्मक कुरा हो हैन। त्यसले यसलाई हेर्दा यो जोड र कोणबाट चाहिँ हेर्न चाहिँ जरुरी छ हैन। हिजो उनीहरू आफू तपाईँको के भन्दा त्यहाँबाट सुरक्षित हुँदासम्म सबै ठिक, अहिले बेठिक भएन। त्यसकारण यस विषयमा यहाँका पत्रकार, फन्डिङ बुद्धिजीवी, मानवाधिकारकर्मी, दानव अधिकारवादी होइन, यी अधिकारकर्मी भन्नेहरू कसैलाई पनि प्रश्न उठाउने नैतिक धरातल छैन होइन। किन प्रश्न उठाउनु पनि नैतिक धरातल चाहिन्छ क्या, यिनीहरूलाई यो नैतिक धरातल छैन। त्यसले प्रश्न यो व्यवस्थाले उसले ल्याएको होइन। अब यो तपाईँको के भन्दा सेनालाई भूतपूर्व सांसदभन्दा पनि पछाडि राखेको अहिलेको संविधान उसले कसरी स्वीकार्यो त्यो कुरा चाहिँ अब चाहिँ त्यो उसैले जान्ने कुरा हो होइन। यो त सेनाले ल्याएको गणतन्त्र, यो संविधानमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने प्रधान सेनापति र भूतपूर्व सांसदको बराबरी छ पोर्टफोलियो। अब यो संविधान जारी गर्ने त चारवटा दल हुन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, तत्कालीन माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी हैन। र यो अहिलेको सरकार निर्वाचनलाई पनि यो चारवटै दलले अनुमोदन गरेका हुन्, सुशीला कार्कीको सरकारलाई पनि यो चारवटै दलले अनुमोदन गरेका हुन् र यो निर्वाचनमा भाग लिएका पनि हुन्। भनेपछि यो निर्वाचन मार्फत आएको परिणाम हो। भनेपछि यसलाई त उनीहरूले अनुमोदन गरेका हुन् नि त। दरबार हत्याकाण्ड पनि उनीहरूले अनुमोदन गरे, यो अहिलेको घटनालाई पनि के भन्दा यो संविधान जारी गर्ने चारवटै दलले अनुमोदन गरे भने उनीहरूलाई यो उठाउने नैतिक धरातल कहाँबाट छ हैन? प्रश्न यहाँनिर हो हैन। त्यसले यसलाई हेर्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। धन्यवाद।